हेलो प्रोग्रामर साथीहरू, के छ, कस्तो भइरहेछ? रमाइलो भइरहेछ नि न्युमेरिकल मेथड्स होइन? हामीले दुईवटा मेथड्सहरू गऱ्यौँ क्यारे। अब त्यो अर्को मेथड भनेको चाहिँ सेकेन्ड मेथड भन्ने छ। सेकेन्ड मेथडमा चाहिँ हामीले के गर्छौँ त भनेर हामीले अस्ति नै यसो हल्का मैले भन्दा पनि थिएँ। त्यति बेला चाहिँ नि दुइटै हाम्रो इनिसियल गेसहरू रुटको एउटै साइडमा पऱ्यो भने कसरी जाने भन्नेमा हामीले डिस्कस गर्छौँ। अब यही केसमा पनि यस्तो ल, इनिसियल गेस चाहिँ हाम्रो एक्स not चाहिँ 4 मानौँ, एक्स वान चाहिँ नि 3 छ भनेपछि यस्तो यो दुईवटा इनिसियल गेस छ भनेपछि त अब यो दुईवटाले यिनीहरूको मिड पोइन्टमा बाइसेक्ट गरेर पनि अर्थ भएन बाइसेक्सनको। अर्को मेथड रेगुलर फाल्सीबाट यो दुईवटाको बिचमा एक्स एक्सिसमा कहाँ काट्छ भनेर पनि अर्थ भएन। भनेपछि अब सेकेन्ड मेथडमा के छ भनेपछि खासमा सेकेन्ड मेथड भन्यो भने रेगुलर फाल्सी नै हो कि जस्तो जस्तो हुन्छ होइन, एउटै एउटै पनि भन्छन्। यो दुइटै मेथडलाई इन्टरपोलेसन मेथड पनि भन्छ कसैले होइन, स्ट्रेट लाइन तानेको हुनाले त्यो पनि चलन छ। अब योमा पनि खासमा त्यही नै हो, दुईवटा पोइन्टबाट एउटा लाइन ड्र गर्ने, त्यो लाइनले चाहिँ एक्स एक्सिसमा जहाँ मिट गर्छ नि त्यहीलाई नयाँ रुट मान्ने हो क्या। त्यही रहेछ कि रेगुलर फाल्सीकै कन्सेप्ट रहेछ होइन। बट अब रेगुलर फाल्सीभन्दा अलिकता रोबस्ट भयो नि त, हाम्रो रुट चाहिँ नि त्यो दुईवटा पोइन्टभन्दा बाहिर छ भने पनि यसले भेटाउन सक्ने भयो क्या। भनेपछि अब डिफ्रेन्ट के होला त रेगुलर फाल्सी र यसमा भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ होइन। अब यसमा डिफ्रेन्ट के हुन्छ त भनेपछि डिस्कार्ड गर्ने प्रोसेस चाहिँ डिफ्रेन्ट हुन्छ क्या। पहिला यहाँ बिचमा पर्थ्यो, डिस्कार्ड गर्दाखेरि हामीले जुनको टाढा छ अथवा नजिक छ त्यो साइनहरू हेरेर डिस्कार्ड गर्थ्यौँ होइन। तर अब अहिले चाहिँ साइन हेर्ने भन्ने कुरा त हुँदैन, किनकि यो नै हाम्रो रुटको नजिक छ, जुन हाम्रो थर्ड पोइन्ट हुन्छ त्यो रुटको नजिक हुन्छ। अनि यो दुईवटा मध्ये चाहिँ जुन चाहिँ रुटको नजिक छ त्यसलाई चाहिँ राख्ने, जुन चाहिँ रुटको टाढा छ। अहिलेको यसमा एक्स not टाढा छ होइन, यदि सधैँ एक्स not टाढा एक्स वान चाहिँ रुटको नजिक हुन्थ्यो भनेपछि हामीले सधैँ एक्स नटलाई रिप्लेस हान्दै हुन्थ्यो क्या। अब हामीले गर्न खोजेको चाहिँ त्यही नै हो, हामीले एक्स नटलाई नै टाढा बनाउन खोज्छौँ होइन। अनि एक्स नटलाई टाढा बनाउँदा बित्तिकै अब कसरी टाढा बनाउने भने फङ्सनल भ्यालुको भ्यालु के, फङ्सनल भ्यालु जसको धेरै हुन्छ त्यही टाढा त हो नि। फङ्सनल भ्यालुको पनि अब्सोल्युट भनौँ न, अझ पोजिटिभ नेगेटिभ हेर्दाखेरि फङ्सनल भ्यालुको अब्सोल्युट लियो भने त्यो जसको धेरै हुन्छ त्यो चाहिँ रुटभन्दा टाढा हो। भनेपछि त्यसलाई चाहिँ हामीले फालिदिन पर्छ भन्ने जस्तो सोचौँ न, त्यसरी जाउँला। अनि अब यसको लागि फर्मुला डिराइभ गर्दाखेरि त यही नै भइहाल्यो, त्यही पहिला रेगुलर फाल्सीमा गरे जस्तै, जस्तै एक्स टू भनेको चाहिँ ओसी माइनस एफसी गर्न सकियो। अनि त्यसपछि हामीले एफसी चाहिँ हाम्रो यो माथिको ट्रायङ्गलबाट सिमिलर ट्रायङ्गल गरेर आएर हेर्न सकिन्छ। एफसी भएको ठाउँमा चाहिँ AC into DB upon AB भनेर गर्न सकिन्छ। यो ए एङ्गललाई टेन थिटा सम्झिने भने पनि ध्यानमा निस्किहाल्छ यो इक्वेसन चाहिँ। एफसी भनेको चाहिँ एसी टेन थिटा हुन्छ, टेन थिटा भनेको चाहिँ डिबी अपन एबी हुन्छ, ध्यानमा त्यो भइहाल्यो। अनि अब यसलाई चाहिँ हामीले फङ्सनल भ्यालुजहरूको नोटेसन लेख्दाखेरि यसरी लेख्न सकिन्छ। एक्स टू भनेको x naught minus f of x naught into x naught minus x one होइन upon f of x naught minus f of x one भनेर भन्छ कि। त्यो कुरा भयो। एक्स not minus x one भनेको चाहिँ खासमा डिबी हो है। अब यहाँ हेर्दाखेरि तलको हो जस्तो देखिन्छ, तर एउटै त अनि डिस्टेन्स, त्यो कुरा भयो। अनि ल अब यो चाहिँ लास्टमा मैले यो रिप्लेस पनि कसरी गर्ने भन्ने बारेमा लेखेँ। रिप्लेस गर्दाखेरि चाहिँ अब हामीले यसरी उ गर्नु पऱ्यो कि त्यो एक्स नटलाई फाल्ने भन्नु मतलब एक्स नटको ठाउँमा एक्स टू राख्ने होइन कि एक्स नटलाई हटाइदिउँ। अब नयाँ एक्स not चाहिँ हाम्रो एक्स वानलाई चाहिँ नयाँ एक्स not सम्झिने, अनि अहिले नयाँ एक्स वान चाहिँ हाम्रो एक्स टूलाई सम्झिने कि यसरी। पहिला यो केस थियो, अब अहिले सरलकै यो जस्तो भयो नि त, यो लास्टको उडेर गयो। तर त्यो हुनको लागि हाम्रो कन्डिसन के चाहिन्छ त, f of x one must be smaller than f of x naught absolute value, त्यो केस भयो। यदि यो स्मलर हुन्न भने हामीले एक्स not र एक्स वानलाई रिप्लेस हानिदिउँ ल, स्वाप हानिदिने कि सुरुमै चेक गर्ने होइन, लजिक चाहिँ त्यो छ कि सुरुमा चेक गर्ने एफ अफ एक्स वानको एब्सोल्युट भ्यालु र एफ अफ एक्स नटको एब्सोल्युट भ्यालु चेक गर्ने, अनि त्यो दुईवटा भ्यालु चेक गर्दाखेरि जसको भ्यालु चाहिँ सानो हुन्छ नि त्यसलाई चाहिँ एक्स वानतिर मान्ने, जसको ठुलो हुन्छ त्यसलाई चाहिँ एक्स not मान्ने भन्ने कुरा हो। यही नै हो। अब यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो क्या अरे। इम्प्लिमेन्ट गर्नलाई अब मैले अस्तिको रेगुलर फाल्सीको कोड ओपन भइरहेको रहेछ, नयाँ फाइल गराउँछु म। सेकेन्ड डट सी भयो। अब यसमा चाहिँ सबकै कपी पेस्टै त हानिदिने होला नि फेरि पनि होइन र। कन्ट्रोल भी रेगुलर फाल्सी मेथडको ठाउँमा सेकेन्ड मेथड, त्यसपछि गएर यो चाहियो अब्सोल्युट भ्यालु पनि ठिक छ। अनि मेन फङ्सनमा गएर हाम्रो एबिसी पनि सबै रिक्वायर्ड प्रिसिसन्समा हामीले उनी गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सच्याउँला। त्यसपछि यो लुपलाई पनि लुप प्रिन्ट गर्ने कुरा पनि ठिकै छ होइन।
यतिलाई चाहिँ सजाउनु पर्यो। सबैभन्दा पहिला त ए र बी भनेर भनेर चाहिँ हामीले x2 र x1, x0 र x2 भन्दा पनि हैन, ठिकै छ। एबी भनेको भयो एबिसी नै मानौँ न, केही ठुलो कुरा रहेन। अब सबैभन्दा सुरुमा सी कसरी निकाल्ने, सी इक्वल्स टु त्यो अघि नै इक्वेसन हेरिहालौँ, C equals to A minus functional value of A into style दिएछ नि त, भनेपछि A minus functional value of A into something upon something भनेर भन्छ। माथिको समथिङ भनेको के हो, ए माइनस बी। अब यो केसमा चाहिँ ए नै ठुलो छ बी भन्दा होइन, तर अब ए बी भन्दा ठुलो हुनुपर्छ भन्ने कुरा त मतलब भएन, तर फङ्सनल भ्यालु चाहिँ ठुलो हुनैपर्छ भन्ने कुरा हो, फङ्सनलको अब्सोल्युट चाहिँ त्यो भयो। Functional value of A minus functional value of B, यो केस भयो। अनि अब यो इनिसियल गेस फेरि सुरुमै अब युजरले इनपुट दिँदाखेरि त्यो एलाई नै फङ्सनल भ्यालु ठुलो हुने गरी दिनु पनि त मिलेन नि त, उसले चेक गर्नु कुरा पनि भएन भने सुरुमा अब हामीले चेक गर्नु पऱ्यो। If absolute of, पहिला सुरुमा ब्राकेट सुरु गर्नुपर्छ, ABSOLUT absolute of functional value of A is smaller than, हामीलाई ठुलो चाहिएको, यदि absolute of functional value of A is smaller than absolute of functional value of B, त्यस्तो भयो भने SWAP swap VARABLS swap variables भनेर भन्यो क्या। तर अब मैले कमेन्ट लेखेँ होइन, यसले स्वप गरिदिनु त होइन, म कोड पछि सकाउँला, यसरी चाहिँ स्वप गर्न सकिन्छ भन्ने कुरा भयो। यसमा अहिले थपाउँला पछि। अनि यो फर्मुला भयो। यति गरिसकेपछि यहाँ मैले प्रिन्ट पनि गरेँ। अब प्रिन्ट गरिसकेपछि के गर्ने त मैले, अब नयाँ ए भनेको खासमा के हुने भयो, बी हुने भयो, नयाँ बी भनेको सी हुने भयो। अनि त्यसपछि सी चाहिँ कसरी पत्ता लाग्छ फेरि, यही माथिको फर्मुलाबाट नयाँ सी पत्ता लाग्ने भयो। नयाँ सी चाहिँ यसरी पत्ता लाग्छ। सुरुको एबिसी त्यो भयो, नयाँ सीको लागि चाहिँ यति मेटाएर मैले यहाँ सर्लक्क लेखिदिएँ भने नयाँ सी पत्ता लाग्यो हरेक स्टेपमा होइन। यो भयो। अब यसमा कुनै कन्डिसन जस्तो चेकै गर्नु परेन क्या, कति बेला कुनलाई रिप्लेस गर्ने कति बेला कुनलाई रिप्लेस गर्ने भन्ने कुरै भएन क्या। यसमा त सिम्पली पछाडि लास्ट सबैभन्दा ओल्डेस्ट त ए नै हो नि त, सबैभन्दा पुरानो भ्यालुलाई रिप्लेस गर्दै सबैभन्दा टाढाको भ्यालुलाई रिप्लेस गर्दै गर्दै जाने हो, त्यो लजिक छ। अनि यति गरिसकेपछि यसको लजिक चाहिँ भयो क्या। अब हामीले सब भेरिएबल्स भन्ने लजिक चाहिँ गर्नुपर्छ। ए र बीलाई भेरिएबल सब गर्नुलाई एउटा नयाँ भेरिएबल चाहियो होइन, जसको लागि मैले यहाँ नयाँ TEMP temporary variable create गरेँ। किनभने ए र बीको भ्यालु सेभ गर्ने भने जस्तो टेम्पोररीमा लगेर मैले ए को भ्यालु हाल्छु, अनि एमा लगेर बीको भ्यालु हाल्छु, अनि बी चाहिँ मैले टेम्पोररीबाट मगाउँछु क्या। टेम्पोररीमा मैले भ्यालु नहाले भए एमा बीको हाल्दाखेरि ए को भ्यालु हराउँछ नि त। त्यो लजिकलाई चाहिँ मैले सोझाएको हो। अब यति नै हो हाम्रो बेसिक लजिक त। अब यसलाई चाहिँ नि रन गर्नु पऱ्यो, जसको लागि पहिला कम्पाइल गर्नु पऱ्यो। GCC second.c -o SCCNT second लेख्नु। यो पछाडि लेखेको वर्ड त खासमा यो आउटपुट फाइल चाहिँ के हुनुपर्छ भनेर भने हो। अब सेकेन्ड नै लेखिदिएँ मैले, ल कम्पाइल भयो होइन। अब ACCNT second.exe लेखेर हुन्न, यसरी लेख्नुपर्छ। ओके, सुरुमा चाहिँ अब यो सुरुमा ठुल्ठुलो नम्बर दिएर दुःख नदिउँ होइन। सुरुमा हाम्रो यही लजिक के छ यहाँ, हाम्रो के मानेछौँ, ल 4 र 3 मानेर चाहिँ 4 र 3 नै दिउँ, 4 दिउँ, 3 दिउँ, 0.0005 दिउँ, 1.732 कति झ्याम्मै आयो होइन। अब 3 र 4 गरेर दिउँ, चेक गर्छ कि हाम्रो प्रोग्रामले, त्यो पनि 3 4 0.0005 चेक गर्यो, ल मजा आयो, 4 3 बनाइहाल्यो नि, रिप्लेस गरिदियो नि यत्तिकै। अनि त्यसपछि अर्को भनेको 1 र 2 को बिचमा छ, 1 र 2 नै दिएर हेरौँ न मिल्छ कि मिल्दैन होइन। खासमा दुईवटा एउटै साइडमा भयो भने गर्ने भनेर बनाएको, तर दुईवटा फरक फरक साइडमा चाहिँ काम गर्छ कि नै त्यसले भन्ने कुरा पनि चेक गरौँ के छ र। 1 हालिदिउँ, 2 हालिदिउँ, 0.0005 हालिदिउँ, मिल्दैछ। सेकेन्ड भनेको त मास्टर अफ अल रहेछ क्या, बाइसेक्सनलाई त जित्यो जित्यो, बाइसेक्सनले भइदियो यति टाइममा हो त्यो पोसिबलै थिएन नि। अब कम्पेरिजनको कुरा आउँछ, अब चाहिँ कम्पेरिजनको कुरा आउँछ, जसमा चाहिँ बाइसेक्सन डट इएक्सी बिग्रियो, क्लियर स्क्रिन गर्छु म सिएलएस दबाएर। ल बाइसेक्ट डट इएक्सीमा चाहिँ 1 दिएँ, 2 दिएँ, 0.1 2 3 4 5 5 ल यति लगायो। मैले फुल स्क्रिनै गराउनु मन लाग्यो मलाई, यति टाइम लगायो बाइसेक्सनले चाहिँ। अब त्यसपछि हाम्रो त्यो रेगुलर फाल्सीवाला थियो, रेगुलर फाल्सीमा 1 दिएँ, 2 दिएँ, 0.000005 यति टाइम लगायो। अब सेकेन्ड मेथडले कति लगाउला यसो हेरौँ। Second a mistake mistake mistake, second dot C होइन, सेकेन्ड डट इएक्सी चाहिँ गर्नुपर्ने। सेकेन्ड डट इएक्सीमा चाहिँ नि 1 दिएँ, 2 दिएँ, 0.000005 भनेको झन् ज्याममा भनेपछि त कस्तो मिठो कम्पेरिजन जस्तो भयो क्या। यहाँ रेगुलरको डबल देखिएछ होइन, अझ माथि जानुपर्ने भयो। बाइसेक्सनलाई यति धेरै इटिरेसन चाहिँ लागिरहेको थियो, रेगुलरलाई यति इटिरेसन लाग्यो, सेकेन्डलाई जम्मा यति लाग्यो। त्यसरी चाहिँ कम्पेरिजन हुन्छ क्या। अब एउटा इटिरेसन काउन्ट गर्ने पनि भन्ने नयाँ थपौँ न त यसमा। इटिरेसन काउन्ट गर्नुलाई के गर्नु पऱ्यो, एउटा भेरिएबल त नयाँ चाहियो। भेरिएबलको नाम राखौँ COUNTR counter ल भनेर राखौँ। अब यसलाई सुरुमा फर्स्ट स्टेपलाई यो सुरुको सी हुँदा बित्तिकै काउन्टरको भ्यालु के हुने भयो त 1 भनेर सुरुमा डिफाइन गरिदिनु पऱ्यो नि त। काउन्टरको भ्यालु 1 भने अनि मैले हरेक स्टेपमा यो काउन्टरलाई के गर्छु त अब INCREMENT increment COUNTR counter भन्छु क्या। भनेको काउन्टरलाई प्लस इक्वल्स टु 1 भनेको काउन्टरमा एक जोड्दै जान्छु कि हरेक स्टेपमा, सक्यो। अनि अब लास्टमा गएर PRINT printf number of ITERATIN iteration equals to भन्छु, अनि यहाँ पर्सेन्टेज एफ लेखिदिन्छु। एफ काउन्टरको भ्यालु त खासमा हुनुपर्ने इन्टिजर हो भनेपछि यहाँ माथि गएर फ्लोट लेख्दा अलिक बेजत हुन्छ, पछि 1.000 लेख्ला होइन। INT COUNTR counter लेख्दै त सकिहाल्यो नि। ल INT counter भयो अनि यहाँ चाहिँ मैले पर्सेन्टेज के लेख्नुपर्छ, अब इन्टिजरको लागि डी लेख्नुपर्छ। यो कुराहरू अलिअलि याद गर्नुपर्छ, बिर्स्यो भने गुगलतिर गर्नुपर्छ होइन। COUNTR counter भनेर लेखिदिँदा बित्तिकै कम्पाइल फेरि गर्नु पऱ्यो होइन। GCC के लेख्नु, SECNT second dot C minus O second EXE second dot EX अलि सानो देखियो नि त। यसमा चाहिँ 1 दिउँ 2 दिउँ 0.000005 नम्बर अफ इटिरेसन 5 भनेपछि योभन्दा अगाडि स्पेस दिएन यसले। त्यसको लागि के गर्न सकिन्छ त भनेपछि त्यहाँदेखि इन्टरथिस भन्नु पऱ्यो नि त। यो प्रिन्ट गरिदिइसकेपछि, यो प्रिन्ट गरेपछि लास्टमा ल यस्तो स्ल्यास र एन लेख्यो भने मैले एक लाइन छोड्छ कि त्यसपछि चाहिँ, अनि फेरि कम्पाइल गर्नुपर्छ। अब यसको लागि मैले अप एरो दबाउँदै गएँ भने माथि लेखेको कुराहरू आउँछ रिसेन्ट, यो भयो यो भयो, अनि 1 दिउँ 2 दिउँ 0.1 2 3 4 5 अनि 5 लेख्यौँ भने नम्बर अफ इटरेसन्स 5 भनेर सर्लक्क आयो नि त। अरू प्रोग्राममा पनि कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो मैले अब गरिरहेर देखाइरहनु पर्दैन होला, तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ होइन। अब यही नै हो अहिलेसम्मको लागि त होइन। अब दुईवटा पोइन्टहरू फरक फरक साइडमा जुन साइडमा भयो भने एउटा मास्टर प्रोग्राम बनाइएको सुरुमा बेसिक बाइसेक्सनबाट नर्मल बाइनरी सर्चबाट हामी एउटा यो लेभलमा आइपुग्यौँ कि अब अहिले चाहिँ मलाई के गर्नु मन लाग्यो त भनेपछि यो सेकेन्डमा 0 र 1000 दिउँ न, सेकेन्डले के गर्छ है त, कतिको पावरफुल त यहाँबाट देखिन्छ नि त। ल हेर कम्ती पावरफुल रहेछ सेकेन्ड। बाइसेक्सनलाई दिने हो त्यो BISECTI bisection BISEC बाइसेक्सनलाई दिउँ है त, 0 दिउँ 1000 दिउँ 0.0005 दिउँ, बाइसेक्सनले यति लगायो, अर्कोले त सक्दैन, त्यसको त डिमेरिटै हो त्यति टाढो जाँदाखेरि, यही नै हो ल। यसपछिको हाम्रो टार्गेट भनेको चाहिँ के भन्दाखेरि इनिसियल गेसै एउटा मात्रै पोइन्ट भएर पनि गर्न सकिएला कि नै भन्ने कुरा कि। जस्तै अब यही चित्रमा हेऱ्यो भने यो एक्स not भन्ने गेसै नभएर एक्स वान मात्रै भइदियो भए केही उपाय लाग्दो हो कि नै भन्ने कुरा हो होइन, त्यसमा सोच्नु होला। अर्को पालि हामीले त्यही नै गर्ने हो ट्याक्कै।